झाडी।
आँखा त तिनीहरूले चिप्पो हुन्छ।
चारकोसे झाडी हो नि त यो। घन्टाघर है।
पल्लोपट्टि। कति मिनट जति लाग्छ यहाँ? कति टाइम लाग्छ?
यही हो।
आँखै बनाउनु।
यो अनौठो चलन रहेछ है धरानमा। भन्नाले सोमबार बन्द हुने, पुरा सटरहरू बन्द छ आज सोमबार। धरान बजार चाहिँ शनिबार पनि बन्द हुन्छ? ए, शनिबार हुँदैन, सोमबार मात्रै। ए ल, यो चाहिँ अलिकति नयाँ लाग्यो धरानको विषयमा। के छ जिग्री?
ठिकै छ।
आज पहिलोचोटि धरान है?
ल।
यो तिम्रो पहिलोचोटि धरान यात्रा के लाग्दैछ त नि, कस्तो फिल हुँदैछ?
ठिकै हुँदैछ। ठिकै छ।
ठिकै छ है, रमाइलो छ है।
हो, पहिलोचोटि।
भाइको नाम के हो नि?
मेरो बरिस रसाइली।
बरिस रसाइली। कति भयो यो चलाएको?
एक महिना।
एक महिना भयो। ल, गुड लक, शुभ लाभ, राम्रो होस्। रमाइलो रहेछ। मेरो यो दोस्रो पटक हो धरान। आज म यो मेरो साथीलाई लिएर आउँदैछु।
यहाँबाट अब त्यो अझै त्यो कुनामा जान कति टाइम लाग्छ होला है? हजुर? कुनामा, कुनामा।
भेडेटार माथि त्यो डाँडामा हो? त्यो डाँडाभन्दा उतै है? ओहो। उता। ए। यो हो सुन्दर नगरी धरान। अहिले बेलुका घाम डुब्न डुब्न लागेको छ। पर जुन हामीलाई देख्न सकिन्छ घामलाई। अहिले हामी धरानको बस पार्क नजिकै छ। नजिकैको एउटा ठुलो एउटा अग्लो बिल्डिङबाट धरानको सिन क्याप्चर गर्दैछु। अति सुन्दर रहेछ धरान। यसरी हामी धरान सहर देख्न सकिन्छ। यो चारकोसे झाडीतर्फ यो जङ्गलहरू कटिसकेपछि मात्रै इटारी आउँछ। त्यस कारणले धरान सहर चारकोसे झाडी र माथि भेडेटारको जुन डाँडा काँडाहरूको बिचमा रहेको छ, काखमा। ल हेर्नुहोस्, अति सुन्दर रहेछ धरान। यो बस पार्क हो, जुन ठाउँलाई हामीले यहाँबाट देख्न सकिन्छ। अलि उता टाढा घन्टाघर छ। माथि एउटा धरानको एउटा आइकोन हो यो ठाउँ। माथि डाँडा काँडाहरू देख्न सकिन्छ। धरानको बस पार्क, भानुचोक, घन्टाघर हामी यहाँबाट देख्न सकिन्छ।
जुन अति सुन्दर छ, सडकहरू व्यस्त छ। हेर्नुहोस् धरान सहर